एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै छु। अनि आज पनि मैले भ्लग सुरु गरेँ। आज मेरो छुट्टी, सो मेरो भ्लग चाहिँ प्रायः छुट्टीमा मात्रै आउँछ नि त, किनभने भ्याउँदैन। सो आज मेरो छुट्टी अनि हजुरहरूलाई फेरि पनि नयाँ भ्लग देखाउनको लागि कोसिस गर्दैछु। अनि अहिले चाहिँ म देख्न सक्नुहुन्छ चिटिच्याट्ट परेर मैले भ्लग सुरु गरेँ, किनभने आज चाहिँ म बाहिर जाँदैछु माइतीसँग, मेरो साथी भने नि दिदी भने नि जे भने नि हुन्छ, चाहिँ सँगै काम गरेको सेलुनमा। सो हाम्रो अब सम्बन्ध पनि कति वर्ष भयो यो हङकङ आएको, त्यति नै भयो, त्यस्तै छ। किनभने अब त्यस्तो भेट्नु अनि त्यस्तो अब घुम्नु त हाम्रो टाइम हुँदैन। सो हामी चाहिँ अब कहिले कहिले टाइमहरू मिल्दा, उसको छुट्टी मेरो छुट्टी मिल्दा चाहिँ भेट्छौँ है। अनि मेरो बर्थडेतिर आउनुहुन्छ, उहाँको बर्थडेमा म जान्छु, त्यही हो। अनि कहिले कहिले यसो यसरी नै बाहिर आउटडोर भेट्न हिँड्छौँ हामी है। त्यस्तै हो, काम अब छुट्टै छुट्टै हो अनि लङ लङ our छ कामहरू। सो भेट्नु गाह्रै पर्छ हङकङमा चाहिँ। हङकङ चाहिँ एकदमै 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 बिजी लाइफ हो। सो त्यही भएर चाहिँ भेट्नु यहीँ अब मानौ यहीँ पनि भेट हुनु एक हप्ता पनि भेट पनि भइँदैन क्या। यहीँ नभनौँ न, अझै घरको फ्यामिली हुन्छ नि, घरको फ्यामिली कोही नाइटमा गर्नुहुन्छ, कोही डेमा गर्नुहुन्छ, हाफ डे त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ त्यसरी काम गरेर चाहिँ घरकै फ्यामिलीसँग पनि एक हप्तामा एकचोटि पनि भेट हुन गाह्रो हुन्छ हङकङमा चाहिँ। त्यस्तै हो, बिजी लाइफ त्यस्तै होइन, त्यस्तै छ। सो आज चाहिँ म जाँदैछु माइतीसँग भेट्नुलाई। अनि आज उहाँको हस्पिटल रहेछ अनि आउँदै हुनुहुन्छ। सो अब चाहिँ हामी चाहिँ फर्स्टमा मैले केही पनि खाएको छैन, हामी चाहिँ बाहिर गएर खाने भनेर ताम्जे नुडल खाने हो। मेरो पनि फेभरेट हो, दिदीको पनि फेभरेट। सो हामी पहिला नुडल खान जान्छौँ भेटेर, अनि त्यहाँबाट हामी कहाँ कहाँ जान्छौँ जान्नौँ। अब गयो भने देखाउने नै छु पक्कै होइन, अनि नगएछ भने नि यताउता डुल्छौँ अनि त्यही भिडियोहरू हजुरलाई देखाउने छु। अहिलेलाई चाहिँ बाई। जाँदै थिएँ। अहिले चाहिँ यहाँनिर
आमो, कहाँबाट भेट भयो?
अरे यहाँ चुरा चुरा अहिले बनाउनु पर्छ भिडियो चाहिँ।
त्यसले लागेको त।
भोलि फेरि पुगाउनु पर्छ। हामी आइपुग्यौँ। आया, मेरो मोबाइल धन्दै खसेन। यहाँनिर ब्युटिफुल दिदी हुनुहुन्छ।
नमस्ते, स्वागत छ। धेरै पछि भेटघाट भयो। साउनको बेलामा चुरा लगाएर मेहेन्दी लगाएर हिजो बेलुका लगाएको, कति थोरै लगाएको छ नि।
साउन्ड पनि लागिरहेछ हाम्रो। मेरो दुईवटा मात्रै भयो नि, सबैको मेहेन्दी लाग्यो।
म त यो सेकेन्ड टाइम लगाएको हो।
के
काम गर्ने मान्छे हेर्नुहोस्, दुई दिनमै जान्छ, फेरि लाउने हो, फेरि उड्ने हो।
मेरो त गयो सबै जान्छ।
साउनको महिनाभरि यही गर्ने।
रहर रहर नि है, के गर्नु यस्तै छ।
उडिसकेछ त है।
उड्यो मेरो त। नेल पलिस चाहिँ ग्रिन लगाइदिएँ मैले।
ए, म त लगाइन, छैन, नेलै छैन मेरो त। म नि मेहेन्दी ल्याइदिन्छु भनेको त भुलेछ।
अनि आज त उस पनि रहेछ नि त माइती, साउने सङ्क्रान्ति पनि रहेछ।
साउन सङ्क्रान्ति होइन, 15 15 खिर खाने दिन।
के हो, साउन 15।
तिमीले खिर पकाउँछ कि भन्ने जस्तो आश थियो कि पकाएन।
अनि तपाईँहरू सबैजनालाई जाने जाउँ न त।
घुम्न जाऊँ भन्छ अनि कहाँ खिर खाने अब।
अनि साउन 15को पनि सबैजनालाई शुभकामना भन्न चाहन्छु। मलाई त अहिले पो याद आएछ क्या। म त
साउन 15 अब भरे बेलुका मनाउँला नि।
भरे मनाउने। हामी चाहिँ अब नुडल खाने, त्यहाँबाट घुम्नु गयो भने जाऊँ ल, कता कता घुम्नु गयो भने जाऊँ ल बाहिर।
अलिअलि पानी पनि परेको भाइ अघि।
अब हामी खाँदैछौँ नुडल।
यहाँ छ मेनु।
हाम्रो फेभरेट नुडल हो यो चाहिँ।
धेरै पछि।
आफ्टर लङ टाइमै भयो।
तिमी त चिकनै त होला,
म चिकनै खान्छु,
म त पोर्क खान्छु।
चिकन लभर। मेरो चाहिँ आयो, माइली चाहिँ वेटिङमा हुनुहुन्छ, कतिखेर आउँछ।
म वेटिङमा छु।
ल अब चाहिँ हामी खाना सुरु। माइली पनि आयो, यहाँनिर मेरो छ। खाएँ है, ल खाएँ ल भन्नु त, खाएँ ल,
खाएँ ल, ल तातो भयो ल।
तातो भयो ल। हामी चाहिँ ट्रेन चेन्ज गरेर अब चाहिँ 2 to 1। अब चाहिँ हामी आइपुग्यो काइतक स्पोर्टमा। अब हामी माइली र म घुम्छौँ, यहाँको ठाउँहरू कस्तो कस्तो छ हजुरहरूलाई देखाउने नै छौँ है माइली।
हस्, हुन्छ।
अनि कस्तो राम्रो बिल्डिङ पनि रहेछ यहाँनिर।
प्राइभेट घरहरू त्यो एउटा बाल्कनी भएको राम्रो रहेछ यता पनि।
प्राइभेट घरहरू होला सायद। पुल पनि रहेछ, राम्रो रहेछ अझै।
काइतक होइन यो ठाउँ? म त आएको थिएन हौ यता त।
फर्स्ट टाइम हो होइन, म नि फर्स्ट टाइम आएको माइली।
ऊ कछुवाहरू।
ए वाउ, दामी रहेछ अब यो एरिया। यो पानी चाहिँ हेर्नु मन लागेर आएको, दामी रहेछ है।
कहाँबाट भिडियो देख्यो त्यसले तिमीले यो?
अनि हेर्नुहोस् त यो एरिया कस्तो राम्रो रहेछ यहाँनिर।
राम्रो रहेछ तर। टाइम हेर न, टाइम
टाइम पनि यो सिमसाजीको जस्तो है।
4 बजी। अँ, राम्रो
वाउ, दामी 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 रहेछ है त।
दामी दामी।
हामी चाहिँ घुम्दैछौँ यहाँनिर। माइली चाहिँ हुनुहुन्छ, शिशिर दाईसँग बोल्दै हुनुहुन्छ। दामी रहेछ ठाउँ चाहिँ है गाइजहरू, दामी दामी छ। हावाले उडायो। चाहिँ त्यहाँनिर टन्नै फोटोहरू खिचेर यहाँ माथि आएर हेर्दैछौँ मान्छेहरूलाई। यहाँबाट पनि दामी भ्यूहरू देखिँदो रहेछ है। त्यहाँ लेखेको छ काइतक, अलि देखेन, स्पोर्ट्स एरिना भन्ने लेखेको छ। यहाँनिर रहेछ पार्क, माथिपट्टि हो यो चाहिँ, माथिपट्टिको एरिया, यो चाहिँ तल एरिया। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ, दामी रहेछ। फर्स्ट टाइम आएको। यतानिर कन्स्ट्रक्सनहरू भइरहेको छ। हामी चाहिँ त्यहाँ उता पानी भएकोबाट खिची भ्यायौँ, फोटोसोटो भिडियो गरी भ्यायौँ। अनि हामी चाहिँ यो एरिया, यो बाटो कहाँ पुग्छ थाहा छैन है हामीलाई। फर्स्ट टाइम हो हाम्रो यो ठाउँ। अनि त्यही भएर चाहिँ यो चाहिँ काइतक मल रहेछ, यो भित्र त्यहाँनिर देखाउँदैछ। अनि त्यहाँबाट हामी यता यता जान्छौँ, कहाँ पुग्छौँ थाहा छैन है। माइली र म दुईजनै लखर लखर हिँड्दैछौँ। अनि पछाडि माइली छ, दामी रहेछ, मलाई चाहिँ मन पर्यो। माइलीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो?
ए, राम्रै लाग्यो, तर मान्छे कति धेरै।
ए मान्छेले हेर्नु न, यस्तो किरासरी छ कि किरासरी। यो चाहिँ मल रहेछ, हामी मल नजाने, तल तल जाने।
किरा हो कि मान्छे हो?
वाउ, ठाउँ चाहिँ दामी रहेछ।
किरा हो कि मान्छे हो कि के हो के हो?
के हो यो? यहाँ पनि दुईजना हिरोहरूको फोटो सुटिङ हुँदैछ। हामी चाहिँ युनिक्लोमा छिर्यौँ। गर्मी भएर हामी चाहिँ मलभित्र छिरेकै एकछिन कस्तो गर्मी भयो बाहिर दुईजना।
धेरै गर्मी भयो, त्यही भएर हावा खानलाई पनि मलभित्र बस्छौँ हामी। ठिक छ त, ऐनामा देखाएको राम्रो आएको।
सेल लागिरह होला सायद, यसो हेर्छौँ है हामी।
अँ, यसो भरिदिनु पऱ्यो ठुल्ठुलो।
अब काइतक स्टेडियममा जाँदैछौँ, यहीँ रहेछ।
त्यो होटल पो यहीँ रहेछ। अँ।
ए मान्छे त राम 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 राम, कति यो मान्छे, यो मान्छे किरासरी। आज नि के रहेछ र यहाँ? ऊ त्यो ब्यानरमा के लेखेछ देखेकै छैन। रमाइलो पो भएछ, रमाइलो पो भएछ त माइली। राम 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 राम। यो रहेछ तैकको स्टेडियम है। हामी चाहिँ बाहिर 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 घुमेर फर्किँदैछौँ माइली र म चाहिँ। अनि यो यतापट्टि एरिया चाहिँ पार्क हो, अनि उतापट्टि चाहिँ बिल्डिङहरू।
अब हामी चाहिँ जाँदै, अब हामी तल अलिअलि छ भने घुम्छौँ, नत्र भने चाहिँ यति नै होला। अब हामीलाई नयाँ ठाउँको अलि राम्रोसँग थाहा भएन, कताबाट पाएन।
भित्र जान नि पाएन।
त्यहाँ त अब गेमहरू भइराखेको होला, कुन कुन ठाउँको गेम भइराखेको होला। हामी चाहिँ अब फर्किँदैछौँ है त। हामी घुम्दै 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 यहाँ आइपुग्यौँ। अब हामी यहाँबाट अगाडि अगाडि जान्छौँ, कहाँ पुग्छौँ आइदिएर म थाहा छैन। घुम्दैछौँ घुम्दैछौँ, थाहा छैन।
कहाँ पुग्छ थाहा छैन। त्यत्तिकै बाटो हो कि के हो।
खै मल पनि तिनवटा रहेछ, यता एउटा, यता एउटा, यता एउटा गर्दै तिनवटा, थ्रीवटा रहेछ।
पैतक मल 1 2 3।
यो चाहिँ ठ्याक्कै बिहाइन्ड the scene हो। हेर्नु न बच्चाहरू यस्तो मजाले खेलिराखेछ। यो चाहिँ समुद्र चाहिँ छैन, सी साइडको एरिया जस्तै, मिनी सी साइड है यो, बालुवा मात्रै भएको हो। त्यही नि बच्चाहरू हेर्नु न, पानी बिना यस्तो मजाले खेलिरहेछ बिचरा।
डोजर हेर न, डोजर कस्तो मजाले, डोजर के यस्तो गर्दै फाले कस्तो मजाले।
अम्मा हेर्नु बच्चाहरू, ए हाम्रो भदाहरू नि यस्तै थियो, हेर्नु न। ए यस्तो दामी रहेछ, दामी।
खेलेछ मजाले।
यहाँ चाहिँ कस्तो मजाले यस्तो पिङ खेलिरहेको छ। अनि माइती र म चाहिँ यहाँ हामी नि ट्राई गर्नु पर्यो भनेको हुँदै हुन्न हाम्रो त।
जानेन जानेन,
हेर्नु त गाइजहरू,
खुट्टै तल टेकेन के, त्यही भएर हो, डल्लो भएर हो।
हामी डल्लो भएर हो।
यहाँ माथिबाट यसरी जान मिल्दैन, बच्चाहरू खेल्यो फेरि।
यहाँनिर नि यस्तो राम्रो रहेछ जम्पिङवाला। के मजा भयो होला है यस्तो बालुवा मात्रै खेल्नलाई, समुद्रमा गएर खेलेको जस्तै भएको होला नि।
बच्चाहरू त मजै छ नि, हामीलाई चाहिँ छैन।
यो बच्चाले त झन् बाल्टिनमा पानी नै हालेछ, बाल्टिन ल्याएर। अम्बो कुलो बनाएको रे राममा, डोजरले नि फेरि खनेछ।
डोजरले पनि निकालेको।
मान्छेहरू यो होइन, यो मान्छेहरू के साह्रो हो। अघि हामी आएकोबाट यतिकै आएको आइआएकै छ। अचम्मै लाग्यो है मलाई चाहिँ गाइजहरू। हामी चाहिँ यहाँनिर बसिराखेको। घुमेर चाहिँ माइती र म छुट्यौँ। अनि त्यहाँबाट चाहिँ त्यहाँनिर फेरि एमटिआर आइहाल्यो नि त। सो अनि म चाहिँ फेरि बाइक गर्ने भिडियो बनाउनु पाएन। त्यहाँबाट चाहिँ म घर आएँ। घर आएर सपिङ गर्नु गयो फेरि यता वेलकमतिर। अनि डल्लो ब्ल्याङ्केट चाहिएको थियो वेनगनतिर, अनि चटपटेको सामानहरू लिनु गएर अनि घर आयौँ। घर आएर चाहिँ बनाउँदैछु मैले खिर, अनि त्यहाँबाट चटपटे पनि खाने हो हामीले। अनि यहाँनिर छ मेरो खिर पाक्दैछ गाइजहरू। आज साउन 15, सो मैले छुट्टी पनि मिलेको अनि बनाएको। डल्लो गुरुङ चाहिँ भर्खर आएर फ्रेस हुँदैछ। अनि अब पाकेपछि चाहिँ खाने बेलामा हजुरहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ स्टिल पाक्दैछ है त गाइजहरू। हाम्रो चाहिँ खिर रेडी भयो। मलाई चाहिँ यस्तै पातलो मनपर्छ, सो त्यही भएर मैले दुध धेरै हालेको। पाकेँ है त गाइजहरू। अब चाहिँ हामी खानु रेडी है त गाइज। चटपटे पनि साथमा छ, यो चाहिँ ग्रेभी। ल यहाँ खाँदैछौँ मोटे माया।
घरधनी हो बेच्छ धनी।
यहाँनिर मेरो, यहाँनिर हाप्पे सिंह। अब चाहिँ चटपटेको टर्न।
यस्तो एक दिन चिया खुवाउनुपर्छ मान्छे त के मान्छेहरू।
नेपालमा नि त्यति साह्रो चाहिँ मिठो बनाउनु
कोही कोही ठाउँमा
कोही कोही ठाउँमा,
भैयाले मिठो बनाउँछ।
तर न्यु रोडमा खाएको पानीपुरी त साह्रै मिठो थियो है।
अँ।
त्यो भिडियो अझै निकाल्यो मसाला।
चटपटे खाएको यिनीहरू आम्मामामा के गम खा।
दामी।
पिरो भएर मऱ्यो।
फेरि भिडियो इन्ड गर्छु साथीहरू। मैले चाहिँ यहाँनिर अलिकति होममेड प्याक लगाएको सुक्नु पनि लगाइसक्यो। अनि म चाहिँ अब यो धोएर सुत्छु। Bye bye everyone, see you next video.